यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा मत हाल्नका लागि वैदेशिक रोजगारीमा गएका नेपालीहरू घर फर्किरहेका छन्। विशेष गरी सुदूरपश्चिम प्रदेशका धेरैजसो नागरिक रोजगारीका लागि भारत जाने गरेका छन्। अहिले भोट हाल्नका लागि धेरैजसो नेपालीहरू स्वदेश फर्किरहेका हुन्।
तेज दमाई।
तेज दमाई। कुन ठाउँ? कुन ठाउँबाट आउनुभयो?
म बम्बईबाट।
कुन ठाउँ जानुहुन्छ?
डडेलधुरा।
डडेलधुरा कुन गाउँपालिका?
बेलापुर।
अनि अब यो चुनाव पनि आइरहेको छ, कतिको उत्साहित हुनुहुन्छ?
अभी त अब आएर लागेको छु, गाउँमा गएर फेरि थाहा होला कस्तो हुन्छ के हुन्छ।
भोट हाल्न कतिको खुसी हुनुहुन्छ?
खुसी छ नि, अब भोट हाल्न लागेको छु, खुसी होला।
नयाँ नेता चयन हुन्छ?
अनि भारत त भइहाल्यो 3 साल।
अनि कति वर्षदेखि भारत जाँदै हुनुहुन्छ?
अब म त छु भयो 20-30 वर्ष भइहाल्यो।
अनि अब आउने नेताबाट आशा के छ तपाईँको?
देखो अब के हुन्छ, गाउँमा गएर हुन्छ, के के रहेछ के के रहेछ छैन।
नाइँ नै, अब जो चुनाव हुन्छ नि वैशाख 30मा, त्यो चुनावबाट कस्तो नेता आइदिएको भए हुन्थ्यो?
राम्रो नेता आयो, हामीलाई देख्ने नेता आयो भने राम्रो हुन्थ्यो नि।
के गर्ने नेता आयो भने राम्रो हुन्थ्यो?
केही अब त्यस्तै सुविधा गरिबहरूलाई सबलाई सहायता दिने नेता जस्तो आयो भने राम्रो हुन्थ्यो।
यहीँ गाउँमै रोजगारी दिने नेता आएको भए राम्रो मान्नुहुन्थ्यो कि नै?
नेपालमा रोजगारी मिल्यो भने धेरै राम्रो भयो नि। यताबाट मुम्बईबाट आइदिनु धमाल यताउता जानुभन्दा आफ्नो गाउँमा रोजगारी दिइहाल्यो भने राम्रो भयो नि।
परदेशमा कतिको दुःख हुन्छ दाइ?
परदेशमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, ठिकै छ।
दुःख चाहिँ के हुन्छ? अर्काको देश है,
अर्काको देशमा त्यस्तो हो।
अब भोट हाल्नुहुन्छ?
होइन, जानु लागेको छु घरमा, भोट कस्तो हुन्छ।
को को हुनुहुन्छ तपाईँहरू भारतबाट आउँदाखेरि?
बस एक्लै छु।
परिवारसहित हुनुहुन्छ?
नै।
गाउँका मान्छे हुन्?
यसअघि विक्रम सम्वत 2074 सालको निर्वाचनमा पनि स्थानीय तहमा नेतृत्व चयन गरेको तर ती जनप्रतिनिधिले जनताका समस्या समाधान गर्न नसकेको उहाँहरूको भनाइ छ। आउँदो स्थानीय तहको निर्वाचनबाट राम्रो र असल नेतृत्व आओस् भन्ने अपेक्षा सहित भोट हाल्नका लागि स्वदेश फर्किरहेको उहाँहरूको भनाइ छ।
बस्न
धेरै वर्ष भयो मलाई, लगभग 30 वर्ष करिब भइसक्यो।
कति? जस्तो अब यो मुख्यमन्त्री आयो वा धेरै सरकार आयो होइन, अब देशमै रोजगारी गर्छौँ, भारत जानु पर्दैन भन्छन्, तर यो कहिले के गर्दैन, कस्तो लाग्छ यो भन्दाखेरि के लाग्छ, विश्वास लाग्छ कि लाग्दैन? अझ चुनाव
यो त उनीहरूको चुनावको टाइममा बोल्ने एउटा शैली हो, त्यो त थाहै भएको कुरो त हो। योभन्दा अगाडि पनि त्यो यस्ता किसिमका धेरै भनिसकेका थिए, हामी विश्वासै लाग्दैन थियो। प्रचार गर्नको लागि, आफ्नो फाइदा लुट्नको लागि यिनीहरू लचिलापना भाषणहरू गरेका हुन्छन्, काम केही पनि गर्दैन। कसले गरेको छ अहिलेसम्म?
कस्तो उम्मेदवार भइदियो हुन्थ्यो, कस्तो आइदियो हुन्थ्यो भनेर चाहनुहुन्छ, के गरिदियोस् भन्ने चाहनुहुन्छ?
जनताप्रति काम गर्ने हिसाबको नेता भए हुन्थ्यो हामीलाई, जो जीवलाई नहेरेर जनताको विकास प्रेमी नेता चाहन्छ हामी। विकास अनि जनताको चाहिने मर्मलाई बुझ्ने, अनि रोजगारी सिर्जना, यहीँ केही त्यस्ता किसिमका काम कल कारखाना होस् अथवा कृषि कार्यक्रमै ल्याओस्, यस्ता किसिमका बनाउने नेता चाहन्छौँ हामी।
यहीँ रोजगारी सिर्जना,
छ त्यस्तो नेता?
अब भोट हालेर फर्किनुहुन्छ,
भोट हालेर पाउने, भोट हाले उम्मेदवार त उहीँ आउने त हो, अर्को माथिबाट आउने अर्को नयाँ छैन के अरे,
त्यही भएर के गर्ला भन्ने आश छैन।
केही छैन। यस्तै हो, जो आयो अनि भुँडी भऱ्यो गयो, अनि अर्को टाइममा अर्को हुन्छ, अनि उसले भुँडी भऱ्यो। यिनीहरू सेलेक्ट भएका हुन्छन् क्या। यो टाइममा हामी तँलाई टिकट दिन्छौँ, तँलाई चाहिँ 5 वर्ष तँ खा, अनि त्यसपछि अर्को टाइममा तँलाई उम्मेदवार बनाउँछौँ, अनि त्यति बेला तँ खा भनेर बनाएको हुन्छ, सेटिङ हुन्छ यिनीहरूको।
सुदूरपश्चिम प्रदेशमा ठूला कल कारखाना छैनन्। कृषि र पर्यटनको राम्रो सम्भावना भए पनि तीन तहका सरकारले समन्वय गरेर काम गर्न नसक्दा त्यसबाट पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको कतिपय सर्वसाधारणको गुनासो छ। अब आउने नेतृत्वले यहाँका सम्भावनालाई हेरेर सोही अनुसारका कार्यक्रम सञ्चालन गर्नुपर्ने र रोजगारीकै लागि परदेश जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने माग परदेशबाट भोट हाल्नका लागि स्वदेश फर्किरहेका नेपालीहरूको रहेको छ।